के सोचेर दुनियाँभरि बुढी घिसार्दै ल्याउँछ। 3 वर्षको नानी भएर सौतालाई
तपाईँको रुममा हामी आउनु पर्ने हो कि तपाईँ यता अदालतमा आएर जेठीले के दिनुपर्ने अधिकार दिनुपर्ने कानुनी तहमा तपाईँ कानुनी तहको पुरा गर्नुहुन्छ कि नातिनी लगेपछि लुकाउनु कहाँ मिल्छ त?
म गलतै हो, म बुढै भइसकेँ भन्दै छु त सर।
ए गुणै भइसक्नुभयो, गनाउने नै भइसक्नुभयो
हजुर, अब खै गरायो कि नगरायो हिँड्दै छु, बुढै भयो, अब के गर्नु त।
जेठीको। ए गनाउँदै हुनुहुन्छ।
अब
जेठीको छोराछोरी कति छ तपाईँको भनौँ त?
छोराछोरी छैन अहिले, यता छैन, छोराछोरी छैन।
जेठीको के अर्काबाट जन्मेको दिदीको जेठीको छैन अरे के अरे?
तर
दिदीको छोरा छैन मास्टरले गर्दा कोसँग बोल्दैछस् त?
जेठीहरू माइलीहरूको छ।
ए ए
मास्टरले
हाई हेलो दर्शक नमस्ते, म हुँ आरके राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी।
दर्शकबिन, आज हामी धनकुटा जिल्लाको छतर गाउँपालिका वार्ड नम्बर 2 काजीमान छेउतिर छौँ, जहाँ चाहिँ उहाँको श्रीमानले आफ्नै नातिनी पर्ने लग्यो। त्यति मात्रै कहाँ हो र, उहाँले अर्को श्रीमती माइली पनि रहेछ, धरानमा रहेको छ। दर्शकबिन, उहाँको श्रीमानले अघि गल्ती स्वीकारिसक्नुभयो कि मैले नातिनी पर्ने लगेको हो र धरानमा माइली श्रीमती छ भन्छ र यो भिडियो हेरेर माइली श्रीमतीले पनि हामीलाई फोन गर्न सक्छ। दर्शकबिन, किनकि यस्तो व्यथितिहरूलाई हामीले होस् समाजमा नहोस् भनेर हामीले धेरै भिडियो निर्माण गर्दा पनि अर्काको बुढी लाने र जेठी श्रीमतीले बिजोग पार्ने र छोराछोरीले बिजोग पार्ने यो व्यथिति बढिसकेकोले उहाँलाई पक्कै कारवाही हुनेछ कानुनी तहमा र पक्कै पनि उहाँले कानुनी तहमा अदालतमा आएर उहाँले यो अवस्थामा चाहिँ जेठी श्रीमतीले बिजोग पार्नुहुन्न र छोराछोरी चार छोराछोरीले बिजोग पार्नुहुन्न भन्ने पक्कै उहाँले गर्नुहुन्छ होला र हामीले यो भिडियो राखेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी मेचीदेखि महाकाली देश विदेशमा जतातता सेयर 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 गरिदिनु होला। कान्छी श्रीमती लिएर जानुभयो, त्यो पनि आफ्नै नातिनी पर्ने।
अब आफ्नो भाकर्मले लेखेर मैले यस्तो गरेँ होइन, गरिहालेँ अब होइन। तै पनि त छोराछोरी मारेहरूले त म खर्च पठाइदिँदैछु त, मैले पछि बच्चा अब 5,000 3,000 4,000 कति
तपाईँले ती तिनवटा बिहे पनि गर्नुभएको रहेछ। तपाईँ त कस्तो खालको हो?
यस्तो खालको भन्नु सक्दिनँ लिङ्गाजी। अब के गर्नु, आफ्नो भाकरमा सम्झिन्छु, आफ्नै ढुक्का नै सम्झिन्छु। म यस्तो गरेर पनि भन्दिनँ मान्छे।
दुःखै सम्झिँदाखेरि त्यो त तपाईँ नातिनी पर्ने चाहिँ किन लिएर जानु पर्यो त नि अर्काको श्रीमती?
खै के लेख्यो, कसो गर्यो, के गर्यो गरेँ सर।
अनि तपाईँले त अस्ति त पहिला पहिला त त्यो अदालतमा मुद्दा नपरे त तपाईँ धम्काउनु पनि हुन्थ्यो अरे, कराउनु हुन्थ्यो।
धामको र सामको चाहिँ अलिकति के भएको छैन होइन, भागै कुरा गर्नुपर्छ। भोलि अगाडिमा पनि भागेको गर्दा त मैले गरेँ होला न सर।
तपाईँले त अब बहुमुद्दा केस लाएर जेल लाउँछ अरे यता अब। अनि त्यस्तो बिजोग पार्ने तपाईँको पहिला माया मोह थियो होला, कति चाहिँ माया मोह भएर तपाईँ विवाह गर्नुभयो होला। अहिले तपाईँलाई त्यही जेठी श्रीमती नराम्रो लाग्यो तपाईँलाई?
के गर्नु सर, भाकर्मले हो नि त सर, आफ्नै भाकर्मले के लेखेको थियो, तर कसैले नराम्रो गरेको छैन, यस्तो पनि भनेको छैन, कसैले छिराएको पनि छैन, कसैले नराम्रो भनेको
ए तपाईँले चाहिँ के चाहिँ राम्रो गर्नुभएको छ भन्नु त? तपाईँले के चाहिँ राम्रो गर्नुभएको छ? माइली श्रीमती कहाँ छ अहिले? यो भिडियो हेरेर फेरि तपाईँको माइली श्रीमती नै उफ्रिँदै आउला नि, फेरि होसियार गर्नु, तपाईँले बुझ्नुपर्ने होइन। श्रीमतीहरू फेरि कतिवटा आउलान्, फेरि त्यसमा नि विचार गर्नु, ख्याल गर्नु होइन।
हजुर,
अनि अब जेठी श्रीमती के भन्नुहुन्छ लु भन्नु।
दिवस गर्ने छोराछोरी हेरोस्, दिवस गर्ने।
तपाईँको श्रीमती बुढी भयो, बुढी भएको बेला तपाईँले धोका दिनुपर्छ? बुढेसकालको सहारा भनेको त बुढाबुढी पो हुन्छ त नि। कान्छी श्रीमती त्यो पनि नातिनी पनि लगेर चाहिँ मस्तीमा तल बस्नुहुन्छ, त्यो राम्रो भयो तपाईँलाई?
अब मर्द बस्ती त छैन नै, दुःख नै छ होइन सर। अब के भन्नु होइन, अब जम्मै मिलाएर राखेको छु त।
के को दुःख छ तपाईँलाई? तपाईँको श्रीमती जेठीले यहाँ कुट्यो, कुट्नुभयो तपाईँले?
के को कुट्नु? उसले त कान्छीसँग लागेर कुटेर घर परिवारलाई धन्नै मार्नु खोज्यो, के को कुट्नु?
कसैले के मेरो
अनि
यहाँ सुन्नु है, तिनजना मेरो श्रीमती चार बच्चाले मलाई कसैले के नराम्रो भनेको पनि छैन, गरेको पनि छैन। उहाँले केही गरेको छैन। मेरो श्रीमतीले कसैले नराम्रो भनेको छैन। म कसैले दोस्दिनँ, मेरो श्रीमती यस्तो पनि भन्दैन, उस्तो पनि मेरो छोराछोरी यस्तो पनि भन्दैन। मेरो आफ्नै भाग कर्ममै दोस्छु, अरू म कसैले दोस्दिनँ।
एउटा कुरा भनौँ, त्यो कान्छी त्यो अहिलेको श्रीमती तपाईँको श्रीमती नेपाल कानुनमा छ बेदर्ता छ अहिले?
हजुर भन्नुहोस् न।
बेदर्ता बनाउनु भयो?
बेलुका त छैन,
जेठीसँग त छ नि बेदर्ता त,
छ जम्मै जेठीको छ।
अनि बच्चाहरू छ। तपाईँ कस्तो खालको? अनि अब त्यो कहाँ बस्नुहुन्छ लु भन्नु त, म आउँछु।
के गर्नु अनि लुगा चाहिँ म यस्तै भइहाल्यो त, लुगा गु खाएँ भन्दै थियो त,
लुगा लुगा अब तपाईँ कहाँ बस्नुहुन्छ, म आउनु पर्यो। बिर्तामोड पर त्यो के अरे कहाँ पो काँकडीभित्र कहाँनिर भन्नु त,
हजुर आउनु छ
कहाँनिर भन्नु त, ठेगाना भन्नु त मलाई।
काकारीभित्र उसमा पसपरा
कहाँ बसबराको कहाँनिर पर्छ?
फायरिङ चोक।
फाइङ चोक।
तपाईँको श्रीमतीलाई अब दिने जति दिनु, अब तपाईँले अहिलेसम्म तपाईँले केही पनि दिनुभएको छैन, न के दिनुभएको छ, बिजोग पार्नुभएको छ।
होइन नि, साथले ल्याउनु पर्छ, आफ्नो जे कमाएको पैसा त दाम दिनुपर्छ नि, होइन र? ल्याउनु नल्याइसक्यो अर्काको छोरा छोरीहरू ल्याएर त बिजोग त गर्नु मेरो पनि मिल्दैन नि, तर मेरो पसिना त कमाएको त दिइरहेको छु त।
पैसा त्यही त महिनाको नानीको लागि 3000 छुट्याएको, अस्ति असोजमा दिएको थिएँ, हिजो अस्ति 4000, ती 3-4 महिनामा 4000 पैसा हुन्छ।
ए तपाईँ 4 महिनामा 4000 पठाउने?
यसले पुग्छ खानु। उसो छोरा अन्त छोराछोरी पालोस्, मैले जस्तो लाउनु खानु दिएको छु त्यस्तै दियोस्, म छोड्नेवाला छुइनँ।
तपाईँ लु 4 महिनामा 4000ले भात खानु त कस्तो हुँदछ तपाईँलाई? तपाईँ कसरी बाँच्नुहुन्छ अनि थाहा हुन्छ तपाईँलाई। ध्वंसै त विध्वंसै मचाएकै हो, नातिनी पर्ने पनि लगेकै हो कि होइन हौ?
मैले लगेको छु त मेरो साथमा छ अब
हो नि, त्यही त नि। अनि पहिला त बाजे बाजे भन्दै आउँथ्यो र त, सुर्ती खानु यताउता गर्नु आउँथ्यो र त नि, सुरुमा त रक्सी खानु आउँथ्यो र त बाजे भन्दै हो।
जम्मै त जाँदाखेरि त बिगारेको नै भयो, के भन्नु र होइन? के हो के गर्ने सर, बिगारे के गर्नु त सर?
रहस्य यस्तो पो रहेछ त। त्यसो त त्यो भएर चाहिँ नातिनीलाई
अनि हाम्रो ल अलिकति के राम्रो देख्यो, कसो राम्रो देख्यो गरिहाल्यो, अब ल्यायो राखेको छु, अब होइन सबले माया लाग्दैन, के गर्नु अब यस्तै छ, गर्नु नगर्ने गरिहालेँ।
अब अरू कुरा केही होइन,
हजुर
अंश दिनु पर्यो, नानीहरूलाई राम्रो पाल्नु खानु दिनु पर्यो।
तपाईँलाई माया लाग्ने जति सबै केही हिँड्नु भने त राम्रो हुन्छ त।
बुढेसकालको भइहाल्यो होइन।
कति वर्ष पुग्नुभयो?
अब त
कति वर्ष ठ्याक्कै तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 28 साल हो, 52-53 वर्ष लाग्यो। अब त
ए राम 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 राम, अझै एक दुईवटा त भ्याउँछ कि क्या हो? 60 वर्ष पुगिन्जेलसम्म।
है लुगा हो, अब भाकर्ममा के लेखेको छ त्यो चाहिँ म भन्नु सक्दिनँ, अहिले पनि म भन्नु सक्दिनँ लुगा के लेखेको छ मेरो
ठिकै छ, ठिकै छ।
सिस्नुको माला र ऊ अकबरे खोर्सानीको माला त लगाइदिनु पर्ने हो, टाढो छ मात्रै कि
भाकर्ममै यस्तै हो।
अब नि यहाँ सिस्नुको माला र अगरे खोर्सानी लिएर आउँछ नि यहाँ।
हजुर भन्नुहोस् न।
सिस्नुको माला र अकबरेको खोर्सानीको माला चाहिँ लगाइदिनु पर्ने, टाढो हुनुहुन्छ र मात्रै भएन, यहाँ खुरुक्क आउनु।
अब त लगाइदिनु हौ,
अब लगाइदिनु कसो गर्नुपर्ने अब देख्नुहुन्छ। तपाईँको बुढीले थर्काएको र तपाईँले थर्काएको अब चाहिँ चाख्नुहुन्छ, बुझ्नुभयो? तपाईँको बुढीले मिडिया ला भनेर दिदीले थर्काएको हो, तेरो बुढीले के भनेको हो त्यतिखेर थाहा हुन्छ। अब बुझिस् नि, हेपेर त कोही छैन भनेर दिदीलाई हेपेको त अहिले म त जिउँदो म छु नि, म मरेको छुइनँ, त्यो म सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्? तेरो के सोचेर दुनियाँभरि बुढी घिसार्दै ल्याउँछ दिदीलाई हेपेर तैँले खुसी दिएको, दिदीलाई कुन दिन खुसी दिएको राखेको छस् तैँले? कुन दिन दिइस्? तैँले दिदीलाई बालाखामा लगिस्, तैँले 3 वर्षको नानी भएर सौदा लाइस्, अहिले पनि तैँले दिदीलाई तैँले खुसी राखेको छस् भन् त के अरे तेरो बोली? तर घटना घरको अर्काको भाडामा अर्काको घरमा बसेर गुलामी गरेर नानीहरूलाई पालेको छ, तैँले बुझेको छस्? के दिएको, कति दिएको छस् पैसा महिनामा? तेरो हिम्मत छ भने तेरो शान्ति बुढी लिएर भोलि तुरुन्तै आइज अदालतमा यहाँनिर। के सोचेछ तैँले? मेरो दिदीलाई नि मेरो एक मुठी सास हुन्छ दिदीलाई साथ दिन्छु, बुझिस्?
अदालतमा आउनु,
उसको छैन भने नसोच, म छु।
अदालतमा आउनु भोलि धनकुटा जिल्ला आउनु, धनकुटा जिल्ला भोलि तिनचोटि अनलाइन टिभीमा नि तपाईँको भाइरल हुन्छ होइन?
तैँले कति भनेको मलाई थाहा छ।
अदालतमा आउनु,
हजुर
राम्रो भइस् तेरो बुढी र तेरो नातिनी बाजेको तिमीहरूको सोचाइ पुरा भयो, बुझिस्?
नातिनी लगेको भने
तर भाइरल हुनु मन थियो, भाइरल भइस् आजदेखि, भाइरल हो अब तेरो सोच विचार पुग्यो, भाइरल भइस् अब खुसी हो।
भाइरल त भइगयो त नातिनी बाजेको।
मिडिया ल्याउनु, पुलिस ल्याउनु भनेर धम्काएको रहेछ। अब शोक पुरा हुने भयो।
सो पुरा भयो।
ए चिनी खाने, जाँड खाने, पुलिस लगाउने दुनियाँ पो भनेको त पहिले त। अनि यसले पनि राँडी र रन्डी कति भनेको त पहिले, म त जिउँदै राँडी हो नि त।
त मरेको जस्तो दिदी रन्डी भयो, त मरेको थिइस्? साले गदा, शान्तिको पै मासाले गदा, दुनियाँको रन्डा, आश्रममा नभएको मुला।
अनि भुँडी ल्याउने पेपेले पेकै टाँस्ने,
नाति लाने
नातिनी लाने त गतिलो भन्छस्, आइज तँलाई अस्ति तेरो बुढीले तल अदालतमा थर्काएको थियो अरे मेरो शाखा सन्तान ल्याउँछु भनेर भाइरल हुनु मन छ भने आइज, भाइरल हुनु मन थियो नि तेरो, होइन त?
तेरो छोरो ससुराली कति छ जम्मै लिएर आइज।
अब तेरो चाहना इच्छा पुरा भयो। दिदीको को छ भनेर तेरो धम्की दिन्छस् दिदीलाई,
अब छोराछोरीलाई सबै जिम्मा लिने, कसरी मैले खाना लाउनु दिएको छु, कसरी राखेको छु त्यसरी राख्ने, अनि मलाई दिवस गर्ने। म त दिवस गर्छु, म त भयो यस्तो यस्तो कुकुर बस्नुभन्दा त यसको के खानु छ र यसको साथमा बस्नु हौ,
तुरुन्तै डिभोर्स गरिस् न तँलाई त म त त्यही काटिनसम्म त हेर्न, मेरो नाम इन्द्रा पनि होइन, बुझिस्? त गदा
त्यो बुझ्नुभयो? तपाईँ तुरुन्तै यहाँ आउनुहोस् धनकुटा
यसको के खानु छ र यसको साथमा बस्नु?
कसै छैन नि यसलाई हेपेको नि, कोही छैन भनेर यसले हेपेको क्या, तेरो बुढीले हेपेको, तेरो बुढीको सम्पत्तिको थुपारेर यहाँले
जिल्ला
यसको बुढीको सम्पत्तिको धम्कीले त गएको त यो पछ्याएर अहिले खाँदै होला नि त, कुनै त किन गाडीमा झुन्डिएको सम्पत्ति?
दिदीलाई दिदीलाई 50 लाख चाहिएको छ। हजुर
आउनु। अनि के लो अदालतमा आउनु कि तपाईँको के छ जायज जथा दिनु परेन?
तलै जानुपर्छ नि, किन अदालतमा? अब तल जानुपर्छ, ल्याउनु पर्छ उठाएर, अनि अदालतमा कुरा गर्ने।
के हामी त्यहाँ तल आउनु पर्ने तपाईँको रुममा?
अब त्यही हो अन्तिम लास्ट
भन्नु त।
हजुर
तपाईँको रुममा हामी आउनुपर्ने हो कि तपाईँ यता अदालतमा आएर जेठीले जाई के दिनुपर्ने अधिकार दिनुपर्ने कानुनी तहमा तपाईँ कानुनी तहको पुरा गर्नुहुन्छ कि सबै केटीहरू बुटुल्लै हिँड्नुहुन्छ कि के कसो हो तपाईँको? अलिकति अलि
यो त हिरो यो त
यसो गरौँ न लु अब होइन, नहुने नहुने भइहाल्यो होइन। अब के जति गर्दा पनि अब त हुँदैन होला होइन, फर्काउनु पनि मिल्दैन होला होइन, लुकाउनु पनि लुकाउँदैन होला होइन, गल्ती त मेरै छ होइन।
नातिनी लगेपछि लुकाउनु कहाँ मिल्छ त नि? अघि नै तपाईँको श्रीमतीले म बुद्धिको बुद्धि होइन, बुद्धिको बुढी नै हो
बुद्धिको
गल्ती त मेरो।
भनेर अघि नै कबुल गरिसकेको छ, यहाँ भिडियोमा रेकर्ड पनि भइसकेको छ।
हजुर,
अब त हुँदैन त्यस्तो, अब यहाँ त पुरै रेकर्ड भएछ तपाईँको।
अनि हामीले यसो गर्नु पनि हुँदैन होला होइन लुगा।
सबैमा दर्ता भइसक्यो होला नि त बुढी भनेर अब
अब कहाँ कहाँ दर्ता हुन्छ,
अब जसरी मिलाउनु पर्छ मिलाउनेतिर जान मिल्दैन र लुगा।
म त मिल्दिनँ अब त।
अब के गर्नुहुन्छ त? तपाईँको कुरा चाहिँ के हो भन्नु त, तपाईँको कुरा पनि सुनौँ न हामी।
मेरो चाहिँ पोहोर पनि पोहोर गरेँ होइन। अब अलि किता काट्नु मिलेन, अनुसार किता काट्नु नमिलेर मैले त्यतिकै राखिरहेको छु होइन। त्यो आधी दिउँ भन्ने विचार गरिरहेको थिएँ, यसपालि किता काट्नु बन्द भएर म चुप लाएर बसेँ। अनि यसो सल्लाह त गर्दैछु। अनि अब के गरौँ भने नि सर, अब कसरी मिल्छ अब लुगाजीले नै अब कसरी मिलाइदिन्छ मिलाउनु।
यस्तो यस्तो प्लटिङ जग्गाको पो किता काट भएको छ त।
हजुर, मेरो त त्यही त भने मेरो पनि मेरो अंशभन्दा त बुढीहरूले दिनु पाउँदिनँ र भनेको, अब किता काट्नै हुँदैन भन्छ, तपाईँले किता काट्नै हुँदैन भन्छ, अनि के गर्नुपर्छ?
पाउँछ पाउँछ। आज मात्रै एउटा सिन्धुवाको देख्नु भएन, पर धरान सिन्धुवा कि खोज्दाखेरि धरानमा रामधुलाई भयो, घरको पछाडि पछाडि खेदाइ खेदाइ कुटेर यहाँ धनकुटामा घिसाएर ल्याएर यहाँ अदालतमा चाहिँ बुढी लगेको अंश घुराइँदैछ।
हजुर,
तपाईँ तिनजुरी अनलाइन टिभी भरे बेलुका गएर हेर्नुहोस् अनि तपाईँ थाहा पाउनुहुन्छ। त्यस्तै हुन्छ, किनभने गलत भनेको गलतै हो कि गलत हुनुहुन्न तपाईँ?
अब म भन्दैछु त म गलतै हो, म गुनै भइसकेँ भन्दैछु त सर।
ए गुणै भइसक्नुभयो, गनाउने नै भइसक्नुभयो
हजुर, अब खै गनायो कि नगनायो हिँड्दैछु, गुनै भइयो, अब के गर्नु त अब।
जेठीको। ए गनाउँदै हुनुहुन्छ। जेठीको छोराछोरी कति छ तपाईँको भनौँ त?
हजुर,
जेठीको छोराछोरीहरू?
छोराछोरी छैन अहिले, यता छैन, छोराछोरी छैन।
जेठीको के अर्काबाट जन्मेको दिदीको जेठीको छैन अरे कि अरे? दिदीको छोरा छैन मासाले गर्दा कोसँग बोल्दैछस् त?
जेठीहरू माइलीहरूको छ
मासाले गर्दा।
ए ए ए ए लाखे लाखे लाखे, माइलीको नि पो छ। ए ए अनि माइलीको चाहिँ कहाँ छ त छोराछोरीहरू?
धरानमा
ए अनि नातिनीको त छ, तपाईँको आफ्नै नातिनीको श्रीमती बनाइहाल्नु भयो, उसको त छ कि छैन?
छैन,
ए फेरि पनि खोज्दै हुनुहुन्छ कि?
छैन नि, कहाँ खोज्नु अब। अब भन्दाखेरि के भन्नु लुगा अब
खोज्दा भयो त अनि, खोज्दा भयो त।
ए माइली श्रीमती चाहिँ कहाँ छ?
धरानमा
ए अनि कुराकानी हुन्छ?
हुन्छ, माइलीलाई पनि हुन्छ, यता पनि गरिरहेको छौँ।
ए बाफ्रे, भोलि माइली मसँग फोन गरेर उफ्रिँदै आयो भने जेठी र माइली म तपाईँको रुममा ल्याइदिन्छु। भाले जुधै खेल्ने हो कि कुस्ती खेल्ने हो? होइन भने तपाईँ अदालतमा आएर कानुनी प्रक्रिया पुरा गरेर तपाईँ शान्ति हुनुहोस्, होइन भने तपाईँलाई त्यो अहिले कहाँ कहाँ हुन्छ अरे, कहाँ हुनुहुन्छ तपाईँ?
म अहिले झापा।
झापा। लु के गर्ने हो त?
हजुर,
लु भन्नुहोस्, तपाईँ कानुनी प्रक्रिया पुरा गर्नुहुन्छ कि हुन्न?
अब हजुर म हजुरलाई म भेट्नु लुगाजी तपाईँलाई भेट्नु आउँछु होइन। यहाँ सुन्नु, म अलि टाइम 4-5 दिनको मलाई टाइम दिनु पऱ्यो। म अहिले उता जाँदैछु होइन। म अब 3 दिन पछाडि मात्रै आउँछ होला, अब त्यत्रो टाढोबाट भोलि नै त आउनु सक्दिनँ होला होइन। 3-4 दिन यति टाइम दिनुहोस्, म आइपुग्छु।
फेरि यता हेर्नुहोस्, मिडियामा आइसकेको कुरो भोलिपल्ट यो नम्बर स्विच अफ गर्नु भने म कुन कुनमा दुलोमा चाहिँ मैले तपाईँले खोज्नुपर्छ, खोजेर चाहिँ भेटेर तपाईँको यो भिडियो सुनै सुनै तपाईँ मानव पनि भएन, त्यो कानुनी हिसाब पनि भएन, अरू कुनै कार्यहरू पनि भएन क्या।
हजुर हजुर, हो त।
अनि अनि के गर्नु पर्ने तपाईँलाई अब?
अनि अब टाइम कति दिनमा आइपुग्नुहुन्छ पुग्छु भने मलाई अब 4 दिन त
अघि तपाईँ पक्नु, तपाईँको कान्छी श्रीमतीको नाम के अरे? तपाईँको के नातिनी लगेको उसको नाम?
शान्ति राई।
शान्तिलालले चाहिँ हामीलाई फोन गरेको, तपाईँ को बोल्नुभयो, तपाईँको श्रीमानको नम्बर दिनु, नम्बर दिनु मानेन, उहाँको म साथी बोलेको भन्दा बल्ल बल्ल उहाँ बोल्यो होइन। अनि दोस्रोचोटि फोन गर्दाखेरि उठाउनु भएन क्या।
हजुर,
तपाईँको त कति वर्षको साँच्चै त्यो नातिनी?
हजुर,
कति वर्षको?
39 साल कति वर्षको हुन्छ?
अब भर्खरको रहेछ त, तपाईँ अलि हेमसम्म हुनुहुन्छ क्या त्यस्तो?
लुगा के हो कि हेमसम भयो लुगा बुझ्नै सकेन।
हेमसम छ र त खेदाएर लगो त हौ, हेमसम नभएको भए त किन खेदाउँथ्यो? पहिले अब बाजे नातिनीको सम्बन्ध ओल्लोघर पल्लोघर, बाजेले नछोड्ने नातिनीले नछोड्ने, दिनभरि फोन गरागर, उता ड्युटीमा जाँदा उतै नातिनी बोलाउने, दिनभरि कानमा फोन झुन्डाउने, हेमसम त अनि यो
जाँदा सिधै नै बिग्रेको, जाँदा सिधै बिगारेको।
ए नातिनीले त्यस्तो जादु भन्
मलाई फोन यो छोरी मान्छे बटुल्ने हेमसम नि, अरू त के को हेमसम?
होइन, जादु के लगाएछ त नातिनीले?
के छैन, जाँगर जुङ्गुर केही सम्पत्ति छैन।
होइन त्यो के अरे उहाँ त अब बाजे भयो, बाजेले नातिनीले चाहिँ के खालको मोहनी लगाइदिएछ त?
बाजेले अब यत्रो छोरी मान्छेले सुनको फाली नागिन्छ भन्थ्यो सर, अब त्यत्रो घरबार भएको मान्छे बुढाले विदेशबाट पैसा कमाएको कमाएर समाउने, अब त्यत्रो पैसा पठाएको को नि त बाजेको के थियो र? अब त्यो बाजे नातिनीले जान्दछन्, हामी त जान्दैनौँ।
नातिनीको बुढो पनि विदेश रहेछ, अब उसको बुढो पनि आयो भने तपाईँलाई झन् साह्रो अप्ठ्यारो हुने भयो। म त त्यही ल्याइदिन्छु सबै, माइली श्रीमती, जेठी श्रीमती, नातिनीको श्रीमान कचाकुचु लिएर आउँछु म तपाईँको रुममा। कि त तपाईँ तुरुन्तै मलाई सम्पर्क गरेर
लुगा यहाँ सुन्नु न, मलाई टाइम कति कति पुग्छु भने नि लुगा।
ठ्याक्कै लु भन्नु, होइन टाइम दिनु मिल्छ, मर्नु मिल्दैन, टाइम दिनु मिल्छ, ल भन्नुहोस्।
आज कति कति 18?
बुढीलाई पनि लिएर आउन पर्यो, फेरि कि लिनु आउनु पर्ने हो कि?
अनि डिभोर्स दिने हो प्रक्रिया पुरा गरेर होइन, अब हाम्रोमा आइसकेपछि कार्यक्रम राम्रो हुन्छ, त्यही भाइरल मात्रै हुन्छ, कार्यक्रम चाहिँ राम्रो हुन्छ होइन।
हजुर
र कानुन प्रक्रिया मिलाउनुको लागि तपाईँ आउनु पर्यो।
हजुर हुन्छ।
यसो विचारमा तपाईँले न माइलीले चाहिँ माया दिनु सक्नुहुन्छ, न जेठीले माया दिनु सक्नुहुन्छ, न कान्छीलाई त्यो
एकछिन मुखले माया दिएको नि, अलिक बार माया गरो राखो होइन, अनि त्यहाँदेखि माइली ल्यायो, माइलीले एकछिन माया गरी टपल, अहिले कान्छीले अब अर्को ल्यायो, अर्कोलाई मायाले पनि कति पुऱ्याउनु
तपाईँले न जेठीले माया गर्न सक्नुभयो, न माइलीलाई माया गर्न सक्नुभयो, न कान्छी त अब कुनै दिनमा त्यो भागी पनि जान्छ अब, किनभने अब तपाईँ त्यो के अरे ऊ गर्नुको लागि त्यो बस्दैन पनि, तपाईँ 52 वर्षको हुनुभयो होइन।
यतिखेर काबु भइसक्यो, अब यतिखेर काबु भइसक्यो,
अब उहाँ भर्खरको बहिनी चेली होला हाम्रो पनि होइन। अब तपाईँको त्यो ऊ गर्नुको लागि पक्कै पर्खिँदै बस्दैन, कुरो बुझ्नुभयो। अब फेरि अनि जान्छ अब, अनि तपाईँले आफै थाहा हुन्छ।
अनि अर्को ल्याउनु, अनि आउँछ नि, अब आइरहेछ, आउँछ होला नि, अब अर्को ल्याओस्, अनि अर्कोसँग बस्छ अलिक बार फेरि उयो।
हेरौँ
शान्तिलाई त किन छोड्छौ? शान्ति त प्यारी नातिनी छोड्छ त।
लुगा म 28 गते म तपाईँलाई भेट्न सक्छु, म अदालत आउँदा हुन्छ लुगा?
28 गते होइन समाज बस्नु पर्यो, के हो समाज हुन्छ, यहाँको बुद्धिजीवी, मिडिया प्रशासक, के अरे इलाका प्रशासकहरू सबै हुन्छ।
अब त किलारै हुन पर्यो। दर्शकहरू के हेरेर आयो, बोल्दै गरेको आएकोमा कसरी हाम फालेर आयो त्यो मेन बोल्न
धेरै त्यो शान्ति शान्ति धेरै बोल्यो भने चाहिँ के गर्ने? शान्ति साउ त धेरै बोल्यो भने चाहिँ फेरि पन्यौँ तताको छु हिलेमा भन्दैछ अब होइन, धेरै चाहिँ बोल्नु भएन।
शान्ति फेरि
पन्यौँ र के हुनु, सिस्नु र पानी लाउनु पर्छ नि, अकबरे खोर्सानीको मतलब छैन।
सिस्नु र पानी होइन, अकबरे खोर्सानीले हेपेको हो नि त, हेर्नु त हेपेको हो नि त अति नै।
तपाईँको श्रीमान हो नि त, शान्तिको श्रीमान त होइन।
अन्तिम दिवसै हो, अन्तिम दिवस।
अन्तिम दिवस है, अन्तिम दिवस।
यसले 50 लाख पैसा दिनु पर्यो यसलाई, अरू कुरा त्यति नै हो, अरू केही जान्दैन। 50 लाख पैसा यसलाई दिनु पर्यो, दिवस दिनु पर्यो।
50 लाख पर्दैन, 50 लाख पनि पर्दैन, 50 लाख पर्दैन, यसले 3 लाख 4 लाख दियोस् न मलाई भइगयो।
नगर न 50 लाख पनि के को दिनु पर्यो नि, कमा नगर न।
म 50 लाख शान्तिले कमाएको छ दिन्छ होला नि त।
बुढी लगेपछि कमाएको छु भनेको छ नि त, महिनामा कति हजार देखाएको तँलाई के भन्छ हौ?
10,000, 10,000 यसले कामै नगर भनेर लग्यो हो नि त।
होइन, दिन महिनामा कति हुन्छ भनेको छ अरे यसले अस्ति तँलाई?
महिनाको 1000 रुपियाँ कमाउँछु भनेको छ पहिले त,
होइन, अस्ति त धेरै कमाउँछु भनेको होइन।
पहिले महिनामा 10,000 कमाउँछु भन्थ्यो, ए महिनामा होइन दिनमा 10,000 कमाउँछु भन्थ्यो सोलुखुम्बु काम गर्न।
अनि महिनामा 10,000, दिनको 10,000 ले 50,000 भनेर किन मान्छस्? 50,000 लिएर आइज खुरुक्क। तेरो यहाँ रेकर्ड छ, रेकर्ड तेरो बुढी बोलेको पनि
त्यस्तो कहिले भनेको
रेकर्डै छ।
रेकर्ड छ, त बोलेको पनि रेकर्ड छ। के सम्झेको छस् तैँले? झुटो सम्झेछस् त? प्यार प्यार बोलेको नठा नि त्यहाँनिर रेकर्ड पुरै छ यहाँनिर।
अहिले बोलेको त्यो ऊ बोलेको जस्तो बोलेर झुटो बोलेको जस्तो त हुँदैन त, यहाँ त मिडियामा आइसकेपछि त सही कुरा ठ्याक ठ्याक बोलेको।
तेरो बुढी र त आइज त्यतिखेर रेकर्ड सुन्छस्, बुझिस्?
कोहीसँग नराम्रो त्यस्तो शब्दमा बोलेको छैन म होइन।
10,000को 10 लाख या 50 लाख दिदीलाई चाहियो, अरू कुरा जान्दिनँ म।
दिनको 10,000 15,000 खान्छु कमाउँछु भनेको छुइनँ है, मैले आफ्नै दुःख छ होइन,
यता सुन्नु, यता सुन्नु,
त
मैले दुःख गरिहालेँ, दुःख नहुनुहरू गरिहालेँ होइन, तर कसैले म नराम्रो गरेको पनि गरिहालेँ,
यता सुन्नु, यता सुन्नु,
हो, यसले राम्रो
अब नराम्रो शब्दले म बोलेको पनि छैन। यति दिनको 10,000 कमाउँछु,
अँ त
यता सुन्नु। अब तिनवटा बुढी लगेपछि त अनि के को राम्रो शब्दले चाहिँ किन बोल्नु त?
1,000 1,500 कमाउँछु, कसैले सुना।
यता सुन्नु न। अब
कसले अंश चाहिँ दिने हो?
म त तपाईँको नि फोन नम्बर टिपेर लान्छु होइन। अब सहमतिमै सबै समाजमा अनि सबै बुद्धिजीवी लगायत अरू छलफल गरौँ होइन। अनि अब अदालतमा अब डिभोर्स त गर्नु होला नि। अब तपाईँको श्रीमती जेठी श्रीमतीलाई के दोरीले
दिवसै गर्ने, दिवसै गर्ने छोराछोरीले चाहिँ जिम्मा दिने, जिम्मा दिनु कुन तरिकाले? यही ठाउँमा बसेर छोराछोरीले पढाउन पर्छ, छोराछोरीले मैले कसरी खानु लाउनु दिएको छु त्यस्तै दिनपर्छ।
होइन उसको जिम्मा हुन्छ छोराजी त। अब त्यो के अरे कानुनले त्यही भन्छ कि तपाईँको श्रीमती दोरी जस्तो बाँधेर राख्नुपर्छ। तपाईँको जेठी श्रीमतीले बहुमुद्दा लगायो भने तपाईँ कहाँ जानुहुन्छ भनेर फेरि भरे राति गएर एक गिलास रक्सी खाएर सोच्नु होला है। किनभने बहुमुद्दा केस लगायो भने त फेरि हुन्छ नि त काम त होइन। अनि माइलीले लाउँछ, जेठीले लाउँछ, अनि समस्या त होला तपाईँलाई होइन। ल ल मैले राखेँ फोन।
तपाईँको श्रीमतीले फोन उठाएन, अब के गर्ने होइन, अब हामी भेटघाट गरौँ है।
माइलीले त के लाउँछ र, माइलीको र अब बेदा त छैन, नार त छैन होला, के लाउँछ।
ल ल।